धरानका मेयर हर्क साम्पाङले अहिलेका अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङलाई एउटा सुझाव दिएका छन्। हेर्नुहोस् है साथीहरू, अब एउटा मेयरले हेर्नुहोस् त मन्त्रीलाई सुझाव दिनुपर्ने दिन आयो भनेर समर्थकहरूले यस्तो पनि भनिरहेका छन् साथीहरू। यतिखेर हेर्नुहोस् है, यतिखेर के छ भन्दाखेरि कुलमान घिसिङले पदबाट राजीनामा दिएर अर्को पार्टी खोल्ने अरे अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने अरे भन्ने हल्लासँगै अहिले चाहिँ हर्क साम्पाङले एउटा सुझाव उहाँलाई दिनुभएको छ। सायद यही प्रसंगलाई लिएर उहाँले लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि, कुलमानजी मन्त्रालय सम्हाल्नुहोस्, सरकार ढाल्न फेरि पछि श्रम संस्कृतिमा स्वागत गर्नेछु, नजानु सरकारमा गइसकेपछि फेरि अस्थिर बन्नु हुँदैन, अधुरो अपुरो छोडेर ननिस्किनु, यो कोर्स पुरा गर्नु भनेर मेयर हर्क साम्पाङले लेख्नु भएको छ। हेर्नुहोस् है, अब अहिले अन्तरिम सरकारको ऊर्जा मन्त्रीको रूपमा चाहिँ कुलमान घिसिङ छन्। अब कुलमान घिसिङको फेरि छुट्टै किसिमको फ्यान फलोवर्स छ, छुट्टै किसिमको लोकप्रियता छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, ऊर्जा मन्त्रालयमा हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि नेपालमा हेर्नुहोस् त साथीहरू, उहाँले उज्यालो नेपाल घोषणा गर्नुभएको थियो र 18 घन्टे लोड सेडिङलाई घटाएर झार्नु भएको थियो। 24 घण्टा लाइन आउन थालिसकेको थियो र उज्यालो नेपालका नायक भनेर उपमा समेत पाइसकेका थिए कुलमान घिसिङले। हेर्नुहोस् है, तर उहाँलाई हेर्नुहोस् त कार्यकारी निर्देशकको दोस्रो हेर्नुहोस् है, दोस्रो कार्यकाल हुँदा पुरा नहुँदै नेपाल सरकारले बर्खास्त गर्ने निर्णय गर्यो। हेर्नुहोस् है, दीपक खड्का ऊर्जा मन्त्री हुँदाखेरि कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट चाहिँ बर्खास्त गरियो। अब बर्खास्त पनि गरियो, उनलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पनि दियो। त्यस पछाडि जनता चिडिरहेका थिए कि कुलमान घिसिङ जस्तो मान्छेलाई सरकारले अन्याय गर्यो, यो चाहिँ नेपाली जनतालाई अन्याय गरेको हो भन्ने हिसाबले चाहिँ व्याख्या विश्लेषण हुन थाल्यो, आन्दोलन पनि हुन थाल्यो साथीहरू। र त्यो लोकप्रियता थियो कुलमान घिसिङको। तर अहिले अन्तरिम सरकार जो जेनजीहरूको आन्दोलन पछाडि अन्तरिम सरकार गठन भयो र यो सरकारको अहिले ऊर्जा मन्त्रीको रूपमा चाहिँ कुलमान घिसिङ रहेका छन् साथीहरू। र कुलमान घिसिङका बारेमा धेरै कुराहरू आइरहेको छ, सम्पत्ति छानबिनको कुराहरू पनि आइराखेको थियो, उनका विभिन्न किसिमका घटनाक्रमहरू पनि आइरहेका छन्। तर पनि लोकप्रिय भने उनी जनतामाझ लोकप्रिय थिए। तर अहिले मन्त्री भइसके पछाडि हेर्नुहोस् त साथीहरू, केही गर्नुपर्छ, यो समय परिस्थितिमा चाहिँ सरकार सम्हाल्नुपर्छ भनेर लाग्नु पर्नेमा राजीनामा दिने भन्ने हल्लाहरू आइरहेको छ र राजीनामा दिएर अर्को कुन चाहिँ पार्टीमा जाने अथवा नयाँ पार्टी खोल्ने यताउता यस्तै कुराहरू आइरहेको छ। अब यो कुरालाई लिएर मेयर हर्क साम्पाङले सुझाव दिएका छन् कि तपाईँले अहिले मन्त्रालय सम्हाल्नुपर्छ। हेर्नुहोस् है, सरकार ढल्ला फेरि पछि संस्कृति पार्टीमा स्वागत पनि गर्छु भन्नुभएको छ र चाहिँ अस्थिर बन्नु हुँदैन। हाम्रो चाहिँ अस्थिरताले गर्दा नै चाहिँ अहिले देश यो अवस्थामा छ। हेर्नुहोस् है, हाम्रो चाहिँ 6 महिने सरकार, 9 महिने सरकार यस्तो भएको कारणले गर्दा नै देशमा यो किसिमको चाहिँ विकास हुन सकिरहेको छैन जो जनताले चाहिरहेका छन्। यस्तो भएको खण्डमा फेरि देश भलखाडोमा जानेछ। त्यसो हुनाले अहिले जेमा हुनुहुन्छ त्यसको जिम्मेवारी पुरा गर्नुहोस्, त्यसलाई 100% जनताको इच्छा चाहना अनुसार चाहिँ काम गर्नुहोस् भनेर मेयर हर्क साम्पाङले सुझाव दिनुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर धेरैले कमेन्ट गरेका छन्, समर्थकले त त्यसै पनि राम्रो सल्लाह भनिहाल्ने भए, समर्थकले त त्यसै पनि हर्क साम्पाङको पोस्ट ठिक छ भन्ने भए, तर यहाँ विरोधीहरूले के भनेका छन् भने एउटा मेयरले मन्त्रीलाई सम्झाउने सुझाव दिने भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू पनि दिइरहेका छन्। तर यतिखेर भने संस्कृतिका पार्टीका केन्द्रीय अध्यक्ष समेत भइसकेका छन् हर्क साम्पाङ। हेर्नु साथीहरू, संस्कृति पार्टीको चाहिँ निर्माता पनि भइसकेका छन्, संविधान अभियानका चाहिँ अभिभावकत्व पनि उहाँले ग्रहण गरिराख्नु भएको छ र संपिताको उपमा पनि उहाँले पाइसक्नु भएको छ। त्यसो हुँदै गर्दाखेरि जनताको माझमा लोकप्रियताको हिसाबमा हेर्ने हो भने फेरि हर्क साम्पाङ पनि कम्तीका मान्छे भने होइनन्। हेर्नुहोस् है, कुलमान घिसिङ पनि जनता सामु लोकप्रिय नै छन्, त्यो कुरा सर्वस्वीकार्य नै छ। तर अहिले मन्त्री भइसके पछाडि अलिकति केही न केही कुराहरू चाहिँ खटपट भइरहेको छ, जनताले के हो त भन्ने किसिमले बुझिरहेका छन् साथीहरू। हेर्नुहोस् है, र कुलमान घिसिङलाई पनि अवस्था अलिकति गाह्रो गाह्रो अवस्था पारेका छन् उद्योग व्यवसायीहरूले भनेर पनि भनिन्छ साथीहरू। र यतिखेर दुवैजना लोकप्रिय व्यक्तिहरूको सामाजिक सञ्जालमा यस्तो किसिमको चाहिँ सुझावहरू आइरहँदाखेरि जनताले पक्कै पनि चासो र सरोकार दिनेछन् र आजको यो पोस्ट र आजको यो भिडियो र कमेन्ट्सहरू अत्यन्तै महत्त्वपूर्ण रहनेछन्, किनकि जनता र चासो र सरोकारको विषय रहेको छ। र कुलमान घिसिङलाई पनि त्यत्तिकै जनताले आशा र भरोसाको केन्द्रको रूपमा लिइरहेका छन्।
हर्क साम्पाङलाई त झन तपाईले देखिसक्नु भएको छ, अहिले संस्कृति पार्टीको संगठन विस्तार गर्ने क्रममा यति धेरै मान्छेको जनमास जनसागर उर्लिँदै गर्दाखेरि यति धेरै चाहिँ विश्वास हर्क साम्पाङमाथि रहेछ जनताको भन्ने कुराहरू प्रमाणित भइरहेको छ। र यतिखेरको अवस्थामा संस्कृति पार्टीको चहलपहल, संस्कृति पार्टीको चर्चा परिचर्चा निकै नै उच्च रहेको छ र अब जनलहर चाहिँ हर्क साम्पाङको पार्टीमा चाहिँ खनिनेछ भन्ने आकलन पनि गरिरहेका छन्। त्यसो हुनाले दुवै लोकप्रिय व्यक्तिहरूलाई जनताले के भनिरहेका छन्, समर्थक विरोधी वा चाहिँ यहाँ एकदम स्वतन्त्र ढंगबाट कमेन्ट गर्ने व्यक्तिहरूले के भनिरहेका छन्, आज त्यो कुरा म तपाईलाई जस्ताको तस्तै सम्प्रेषण गर्नेछु। र आजको पोस्ट कुलमान घिसिङ, हर्क साम्पाङ र भइरहेको गतिविधि, नेपालमा भइरहेका पछिल्लो समयमा राजनीतिक घटनाक्रम सम्बन्धी तपाईको बुझाइ के छ त्यो पनि आज विचारमा संकलन गर्नेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण संवेदनशील छ, जनसरोकारको विषय छ। त्यसो हुनाले स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला र तपाईलाई के लाग्छ आफ्नो विचार पनि तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा एकदम मजाले एकदम खुलाएर आफूलाई चाहिँ स्वतन्त्र ढंगबाट तपाईले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन लेख्न सक्नुहुनेछ भन्छु। र च्यानलमा अझै पनि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। धरानका मेयर हर्क साम्पाङले अहिलेका ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङलाई चाहिँ एउटा सुझाव दिनुभएको छ र चाहिँ पार्टीमा स्वागत गर्छु भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। र यहाँ स्ट्याटस के लेख्नु भएको छ भन्दाखेरि, कुलमानजी मन्त्रालय सम्हाल्नुहोस्, सरकार ढल्ला फेरि, पछि श्रम संस्कृतिमा स्वागत गर्नेछु, नजानु सरकारमा गइसकेपछि फेरि अस्थिर बन्नु हुँदैन, अधुरो अपुरो छोडेर ननिस्किनु, त्यो कोर्स पुरा गर्नुहोस् भनेर यस्तो किसिमको आदेश अथवा सन्देश अथवा चाहिँ सुझाव दिनुभएको छ। हेर्नुहोस् है, अब यो सुझाव दिँदै गर्दाखेरि जनताले धेरै चाहिँ यहाँ विचारहरू व्यक्त गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब कस्तो विचारहरू आइरहेको छ भन्दाखेरि हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट एकदम सत्य वचन जय माटो भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर उद्धव श्रेष्ठ लेख्नुहुन्छ, छेपारोले त्यति रङ फेर्दैन होला जति हर्क ज्यूले फेर्नुहुन्छ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। देशका लागि केही गरौँ भन्ने पेजबाट धेरै अरूलाई ज्ञान नपेल, त आफ्नो गर मै हुँ धेरै नभन भनेर लेख्नु भएको छ। यस्तै गरेर नारायण योन्जन लेख्नुहुन्छ, कुलमान मन्त्री भइसकेपछि हर्केले कुलमान लक्षित दिएका अभिव्यक्तिहरू भनेर एकमा मन्त्री हुनको लागि विदेशी राजदूतावास गएको, एमसीसी, आईएनजीओ र एनजीओ को दलाल, मन्त्री भए पश्चात झनै लोड सेडिङ बढ्यो, हितेन्द्र प्रति प्रतिशोध लियो, अब अहिले त्यही व्यक्तिलाई पार्टीमा आउनको लागि आग्रह गरेको देख्दा मैले हर्केलाई मानसिक रोगी भन्न मिल्छ मिल्दैन, अनि हर्केको झोलेहरू मलाई गाली गर्नुभन्दा पहिले आफ्नो नेताको मानसिक स्वास्थ्य परीक्षण गराऊ भनेर नारायण योन्जनले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले अहिलेसम्म कुलमान घिसिङलाई लक्षित गरेर लेखिएका पोस्टहरू सम्बन्धित उहाँले चाहिँ यस्तो किसिमको चाहिँ नै यहाँनिर कमेन्ट्स गर्नुभएको छ। अब यो कमेन्ट प्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। यस्तै गरेर विवेक लम्साल लेख्नुहुन्छ, नसिका त भन्दा धेरै जान्ने बुझ्ने कुलमान छ, जो आलु त्यही ठालु भनेर लेख्नु भएको छ विकेश लम्सालले। लक्ष्मी राई एकदम भनेर लेख्नु भएको छ। विनोद सुवेदी लेख्नुहुन्छ, नहल्लिनुहोस् मेयरज्यू, नेतृत्व क्षमतामा सबैभन्दा अब्बल व्यक्ति हुनुहुन्छ उहाँ, नभए उहाँले सम्हाल्नु भएका मन्त्रालयहरू हेर्नुहोस्, तपाईँको जस्तो ताना तानवादी नातावादी उहाँ हुनुहुन्न, सक्नुहुन्छ मिलेर जानुहोस्, सक्नुहुन्न नआइज कसैलाई नभन्नुहोस्, तपाईँलाई लडाउन आउनु भएको होइन, तपाईँसँग प्रतिस्पर्धा गर्न आउनु भएको हो, खुट्टा नकमाउनुहोस्, दह्रो गरी टेक्नुहोस् भनेर विनोद सुवेदीले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, र के आरोप पनि लाग्ने गरेको छ अहिले हर्क साम्पाङको नयाँ पार्टीमा भने सम्भावना भएका व्यक्तिहरू र नयाँहरू जति पनि सम्भावना बोकेका व्यक्तिहरू छन् हर्क साम्पाङको पार्टीमा आउँदैनन्, उनीहरू बरु छुट्टा छुट्टै चाहिँ मिलेर अगाडि बढ्छन्, हर्क साम्पाङलाई एक्लो बनाउँछन् र भन्ने खालको कुराहरू पनि आइरहेको छ। एक तवरको विश्लेषण त्यस्तो किसिमको पनि सामाजिक सञ्जालमा पोखिरहेको हामीले देखिरहेका छौँ। हुन पनि अब धेरै व्यक्तिहरू मन्त्री भइसकेका छन्, सांसद भइसकेका छन्, विभिन्न चाहिँ ठुला पोस्टमा बसेर काम गरिसकेका व्यक्ति छन् ती व्यक्तिहरू हर्क साम्पाङको पार्टीमा आउँदैनन् भन्ने खालको कुराहरू रहेको छ। बरु उनीहरू मिलेर अथवा चाहिँ छुट्टा छुट्टै पार्टी खोलेर जान्छन् भन्ने खालको विश्लेषणहरू पनि हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। र चाहिँ अब फेरि के छ भन्दाखेरि हर्क साम्पाङको संस्कृति पार्टीमा जनलहर खनिँदै गर्दाखेरि चाहिँ फेरि भोलि उनीहरूलाई पनि चाहिँ अप्ठ्यारो हुन्छ। त्यसो हुनाले हर्क साम्पाङको पार्टीमा मिल्न पनि आउन सक्छन् भन्ने खालको एक किसिमको एक पक्षले त्यो किसिमको कुराहरू पनि गरिराखेको हामीले देखिरहेका छौँ। उद्धव श्रेष्ठ लेख्नुहुन्छ, अस्तिसम्म कुलमान यस्तो त्यस्तो भनेको देखे जस्तो लाग्थ्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रवेश छेत्री लेख्नुहुन्छ, प्रभास छेत्री लेख्नुहुन्छ, भेडो राई लिम्बू चलाएको एएनएफए हेरेर अनि विद्वान छेत्री बाहुनले चलाएको क्यान त्यही भएर भन्छु, यो देशमा देश बनाउने गोर्खाली योद्धा चाहिन्छ, भूमिपुत्र खस छेत्री मगर गुरुङ तामाङ आदि चाहिन्छ। भेडो राई लिम्बूले त पैसा पाए आफ्नै देश त बेच्छन्, उदाहरणका लागि सिक्किमलाई हेर्दा हुन्छ। त्यही भएर भेडो जातिहरूलाई छोडेर बरु कुलमान, महावीर, पुन, सुमना, बालेन आदिलाई साथ दिउँ अनि बन्छ नयाँ नेपाल। यो हर्के घमण्डी हर्के अरूलाई त गिराएर आफूमाथि बढ्नेले के नाप्ला र? हर्कले जाबो धरान त बनाउन सकेको छैन, के को नेपाल बनाउँछ? बरु भिजन भएको कुलमानलाई सपोर्ट गर्दा हुन्छ। नयाँ पार्टी नि खोलेको सुनिएको छ, जय नेपाल भनेर प्रभास छेत्रीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, विभिन्न प्रकारका विचारहरू आइरहेको छ। लिमिटेड टाइम क्रेजी सेलले हर्के भन्ने व्यक्तिले देशको कुरा गर्छ जस्तो देखाउँछ, तर साँचो उद्देश्य आफ्नो प्रचार र ध्यान तान्नु मात्रै हो। फोटो खिच्छ, माइक समात्छ, नाटक गर्छ अनि फलोवर्सहरूलाई भ्रममा पार्छ। मिठा शब्द र राम्रा झलकमा फस्नुभयो भने तपाईलाई फाइदा होइन, समय र विश्वासको नोक्सान मात्र हुन्छ। उसको पछि नलाग्नुहोस्, अन्धो रूपमा सेयर नगर्नुहोस् अनि आफ्नो बुद्धि प्रयोग गर्नुहोस् भनेर यस्तो किसिमको कमेन्ट पनि फेरि यहाँ आएको छ। हेर्नुहोस् है। यस्तै गरेर अहिले पछिल्लो समयमा हेर्ने भने हर्क साम्पाङको एकदमै धेरै विरोध भइरहेको हामीले यो सामाजिक सञ्जालको कमेन्ट बक्समा हेरिरहेका छौँ साथीहरू। के साँच्चीकै हर्क साम्पाङले पार्टी खोलेकोमा अथवा हर्क साम्पाङको पार्टीको चर्चा भएकोमा जलन भएर कमेन्ट यस्तो किसिमको आएको हो कि अथवा चाहिँ यो फेक आइडीबाट चाहिँ धेरै जसो कमेन्टहरू आइरहेको छ? अब यो कुन तरिकाले कसले कुन सुनियोजित ढङ्गबाट कमेन्ट गरिरहेका छन् अथवा यो के हो भन्ने कुराहरू पनि प्रश्नको विषय र कौतूहलताको विषय रहेको छ। हेर्नुहोस् है। मन्ट नेपालले पुराना पार्टीहरू लाज पचाएर एक हुन थाले, अब नयाँ पार्टीहरू पनि सबै एकता गरेर पुरानालाई हराउनु पर्छ, किनकि एउटा निर्वाचन क्षेत्रमा धेरै पार्टीको उम्मेद्वार उठ्दा नयाँको भोट बाँडिन्छ अनि पुराना पार्टीको भोट सबै व्यक्ति एउटै व्यक्तिमा जान्छ। त्यसैले फेरि पुरानाहरू नै सत्तामा पुग्ने पक्का पक्की हुन्छ। जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब आज पार्टी छ कि के हो भनेर विशाल बास्तोलाले हर्क साम्पाङले तोङबा खाएको चाहिँ एकदमै उहाँलाई तोङबा धेरै नै मनपर्छ क्या र उहाँले जहिले यही कुराहरू मेन्सन गरिराख्नु भएको हुन्छ, किनकि हर्क साम्पाङले तोङबा खाएकोमा उहाँले थुक निल्दै बसिराख्नु भएको अवस्था छ, किनभने उहाँले पटक पटक यही नै चाहिँ फोटो सेयर गरिराख्नु भएको छ। एउटा राईको छोरो, एउटा किराँतीको छोरो, उनले चाहिँ आफ्नो संस्कार अनुसार तोङबा खाने एउटा चाहिँ प्रचलन छ, त्यो गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यसलाई एकदमै व्यङ्ग्यात्मक हिसाबले चाहिँ पोस्ट गरिराख्नु भएको छ, यसरी मेन्सन गरिराख्नु भएको छ। किनभने चाहिँ विशाल बास्तोलालाई तोङबा धेरै मनपर्छ र हर्क साम्पाङले तोङबा खाएकोमा उहाँलाई एकदमै गाह्रो अवस्था भइरहेको छ कि त्यो हेर्न सकिरहनु भएको छैन, थुक्निल्दै बसिराख्नु भएको छ। त्यसो हुनाले यो पोस्ट उहाँले बारम्बार पोस्ट गरिराख्नु भएको छ। हेर्नुहोस् है, उहाँलाई एकदमै तोङबा धेरै मनपर्छ भन्ने कुरा स्पष्ट छ कि उहाँले एकदम यो कुराहरू मेन्सन गरिराख्नु भएको छ, किनभने हर्क साम्पाङले तोङबा खाएको उहाँलाई एकदमै धेरै जलन भइरहेको छ। मैले चाहिँ खान नपाएर गाह्रो भयो मलाई, हर्क साम्पाङले तोङबा खाए, राईको छोरो उसको त संस्कारभित्र पर्छ तोङबा, हाम्रो पर्दैन, अब मैले खाउँ भने भोलि समाजले मलाई निकाल्दैन अथवा चाहिँ गाह्रो बनाउला, अप्ठ्यारो बनाउला भन्ने डर छ उहाँलाई। तर त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको तोङबा खाएको बारम्बार उहाँ सम्झिराख्नुहुन्छ। त्यसो हुनाले उहाँले यसरी पोस्ट गर्नुभएको छ, मेन्सन गर्नुभएको छ। अब तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई पनि तोङबा मनपर्छ भने लेख्नुहोला। यस्तै गरेर तिमी पनि पहिला नगरपालिका सम्हाल भनेर लोकसेवा अस्प्रिन्टले कमेन्ट गर्नुभएको छ।
विष्णु ढकाल लेख्नुहुन्छ, कुलमान घिसिङको कान्छी औँलामा गन्न पनि सकिँदैन तपाईलाई, तपाई कुलमान सरकोमा जानुहोस्, कुलमान तपाईकोमा आउने होइन भनेर विष्णु ढकालले लेख्नु भएको छ। यस्तै गरेर जीवन पज्यू गुरुङले लेख्नुहुन्छ, तपाई आफ्नो पार्टी खोलिसकेको मान्छे आफ्नो काम गर्नुहोस्, इमान्दार भएर केटाकेटी पारा नगर्नुहोस्, त्यही केटाकेटी पाराले जनताहरू तपाईप्रति अपरिपक्वताको संज्ञा दिइरहेका छन् भनेर जीवन पूज्य गुरुङले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर सूर्य लामा लेख्नुहुन्छ, आयो फेरि सुझाव दिने हलदार साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर नरेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, ओली भन्दा घमण्डी, सेरे भन्दा बढी पदलोभी, प्रचण्ड भन्दा बढी दोक्लापन, राजेन्द्र महतो भन्दा बढी नस्लवादी, आफू बाहेक अरूलाई स्वीकार गर्न नसक्ने, म जस्तो राम्रो कोही छैन भन्ने सोच बोकेका हर्क साम्पाङले सेकेन्ड सेकेन्डमा फेसबुकमा पोस्ट हान्दै नेपाली बीचको आपसी सद्भाव बिगार्ने र आन्दोलनलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्ने काम मात्रै गरे। थोरै मात्र भए पनि बाँकी रहेको इज्जत र सम्मान पनि अहिले आएर आफैले गुमाए भनेर नरेन्द्र श्रेष्ठले यस्तो किसिमको चाहिँ कमेन्ट गरिराख्नु भएको छ। हेर्नुहोस् है। जीवन नाछिरिङ किराँती लेख्नुहुन्छ, तपाईसँग प्रतिस्पर्धा गर्ने उज्यालो नेपाल जन्माउन प्रसव पीडामा हुनुहुन्छ उहाँ पनि, तपाईको बोलाइले गर्दा स्थापित अनुहार खासै तपाईको संस्कृतिमा आउने छाँट देखिन्न। सामाजिक सञ्जालबाट बोलाउने भनेको कार्यक्रम श्रममा मात्र हो, पार्टी निर्माणका क्रममा अपनाउनु पर्ने कयन शैली र तपाईको टिमले सिक्नुपर्ने देखिन्छ, केही सुधारिनुहोस् भनेर जीवन नाछिरिङ किराँतीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। पछिल्लो समयमा हर्क साम्पाङलाई धेरै नै सुझावात्मक कमेन्टहरू आइरहेको छ र यो कुरालाई पनि हर्क साम्पाङले केही चाहिँ मनन गर्नुपर्छ कि भन्ने खालको कुराहरू समर्थकको पनि आइरहेको छ। हेर्नुहोस् है। अब चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत जसरी छाउनु भएको छ मेयर हर्क साम्पाङ र सामाजिक सञ्जाल मार्फत नै हर्क साम्पाङलाई सकाउनेहरू पनि धेरै लागि परेका छन् भन्ने कुराहरू आइरहेको छ। र तुलनात्मक हिसाबमा अहिले हेर्ने हो भने पहिलाको तुलनामा पछिल्लो समयमा अलिक चाहिँ धेरै चाहिँ यहाँनिर विरोधहरू कमेन्टमा पनि आएको अनुभव गर्न सकिन्छ। तसर्थ यो कुरालाई पनि केही न केही ध्यान दिनुपर्छ कि भन्ने चाहिँ रहेको छ। राई अर्पण लेख्नुहुन्छ, अहिलेको सरकार निष्पक्ष चुनाव गराउने जनसरकार आफै चुनावमा जाने सरकार होइन, पार्टी नै खोल्नु छ भने राजीनामा दिएर लाग्नु पर्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर सक्तेनपा भन्ने आइडीबाट संस्कृतिमा छ कुलमान सरको लागि ठाउँ किन अर्को पार्टी खोल्नु पर्ने बुझ्नुपर्छ है भनेर लेख्नु भएको छ। यस्तै गरेर कुलमानजी पनि अलिक औदाको लागि लोभ गर्दो रहेछ, लोभले बिलाप त्यो ना यो भन्ने बुझ्नु अति जरुरी छ। मन्त्री हजुर जस्तोले नै भन नभन बजारको सुन्दा अलि दुःख लागेको छ, जनताहरूको धेरै सोच्नु होला हजुर हौ भनेर धराई राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब धेरै कमेन्टहरू आइ नै रहन्छ। हर्क साम्पाङले आज कुलमान घिसिङलाई मन्त्रालय सम्हाल्नु, सरकार ढल्ला, जे छ अहिलेको परिस्थितिमा चाहिँ काम गर्नुहोस्, भोलि चाहिँ यो पार्टीमा तपाईँलाई हामी स्वागत गर्नेछौँ, यो पार्टीमा चाहिँ हामी तपाईँलाई चाहिँ साथ दिनेछौँ भनेर चाहिँ लेख्नु भएको छ। र अर्को पोस्ट पनि हर्क साम्पाङले गर्नुभएको छ, सुमनाजी अब यता त्यता नगरी संस्कृतिमा आउनु है, गफ गरेर देश बनाउँछु भन्नु भ्रम मात्रै हो, नीति र अभ्यास दुवै चाहिने हो भने संस्कृतिको विकल्प छैन भनेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएको भन्ने हल्ला छ। सुमना श्रेष्ठ शिक्षा मन्त्री पनि पहिला बनिसक्नु भएको थियो र उहाँलाई पनि फेरि चाहिँ संस्कृति पार्टीमा चाहिँ हर्क साम्पाङले डाक्नु भएको छ, बोलाउनु भएको छ र चाहिँ नीति र अभ्यास दुवै चाहिने हो भने संस्कृति पार्टी मात्रै एउटा विकल्प हो भनेर भन्नुभएको छ। र अब यसमा यो विषयमा छुट्टै अर्को भिडियो बन्नेछ, किनकि सुमना श्रेष्ठको विषयमा धेरै कुराहरू रहेको छ र जनताले सुमना श्रेष्ठलाई पनि एक हिसाबको राम्रो नेत्रीको रूपमा, राम्रो चाहिँ भिजन भएको चाहिँ एउटा युवा राजनीतिज्ञको रूपमा चिनिरहेका छन्। त्यसो हुँदै गर्दाखेरि भोलि उहाँलाई चाहिँ कसरी बुझिरहेका छन्, कस्ता किसिमका प्रतिक्रियाहरू त्यहाँ आइरहेका छन् भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ र चाहिँ त्यसको लागि छुट्टै चाहिँ भिडियो बन्नेछ। अहिलेलाई चाहिँ अब यो हर्क साम्पाङले आज जुन चाहिँ जुन हाम्रो कुलमान घिसिङ यता चाहिँ ऊर्जा मन्त्री, अहिले अन्तरिम सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङलाई पार्टीमा स्वागत गर्नेछौँ। अहिले जे चाहिँ तपाईँले चाहिँ नि प्राप्त गर्नुभएको छ त्यो पद अथवा चाहिँ मन्त्री, त्यो मन्त्रालय राम्रोसँग सम्हाल्नुहोस् भन्ने खालको चाहिँ नि उहाँले सुझाव दिनुभएको छ। र यो सुझावप्रति तपाईँको कमेन्ट्स के रहेको छ, तपाईँको विचार के रहेछ, हर्क साम्पाङले मन्त्रीलाई सुझाव दिए भन्ने कुराहरू पनि आइरहेको छ। यहाँ आज धेरैले चाहिँ कुलमान घिसिङ राम्रा मान्छे हुन्, तपाईँले दिइराख्नु पर्दैन, उनी लिडरसिप लिन सक्ने व्यक्ति हुन् भनेर पनि सामाजिक सञ्जालमा कमेन्ट्सहरू आइरहेको छ। र पछिल्लो समयमा धरानका मेयर हर्क साम्पाङको धेरै चर्चा परिचर्चा बढी पनि रहेको छ र कतिपयले चाहिँ उनको विरोध पनि गरिरहेका छन्। जनलहर हर्क साम्पाङको संस्कृति पार्टीमा गइसके पछाडि धेरै राजनीतिक दलहरूलाई चाहिँ निन्द्रा लागेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। विभिन्न प्रकारका कमेन्टहरू, विभिन्न प्रकारका विचारहरू आइरहेका छन्। नेपालमा चाहिँ धेरै प्रकारका चाहिँ नेताहरू पनि देखियो, धेरै प्रकारको नेतृत्व हेरियो। अहिले पछिल्लो समयमा हेर्नुहोस् त, पुराना राजनीतिक दलहरू 8 दलहरू एक ठाउँ हुने भन्ने खालको कुराहरू आइरहेको छ। माओवादी, नेकपा माओवादी पार्टी नै समाप्त भयो भन्ने खालको किसिमको हल्ला खल्ला पनि चलिरहेको छ सामाजिक सञ्जालमा। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू यतिखेर धेरै नै चाहिँ हल्लीचल्ली भइरहेको छ नेपालको राजनीतिमा। नेपालको चाहिँ अहिले समसामयिक विषयमा यस्ता कुराहरूले चर्चा परिचर्चा पाइरहेको छ। र तपाईलाई के लाग्छ आज हर्क साम्पाङको पोस्ट, कुलमान घिसिङ, हर्क साम्पाङ र चाहिँ अहिले संस्कृति पार्टी र नेपालको राजनीति विषयमा तपाईलाई के लाग्छ? आफ्नो विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।